स्वीकार्ने काम तपाईँको है, बहुत ठुलो काम गर्नुहुँदैछ। भन्नुहोस्, स्वर्ग हाम्रोसँग छ, हामीसँग छ।
स्वर्ग हामीसँग छ।
स्वर्ग हामीसँग हिँड्दैछ।
स्वर्ग हामीसँग हिँड्दैछ।
स्वर्गले हाम्रो साथ राज्य गर्छ। छोडिदिनु, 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 छोडिदिनु। मेरो परमेश्वर, मेरो येशू, तपाईँले उत्पत्ति 12 अब फेरि यो को चलाउने? छोड्नु न। उत्पत्ति 12 को 2-3 वचनले परमेश्वर अहिले यतिखेर अब्राहमसँग जसरी मुलाकात गर्नुभयो, इसहाक याकूबसँग तपाईँले हरेक शक्तिशाली अगमवक्ता खडा गर्नुभयो, प्रेरितहरूसँग, त्यसै गरी यो छोराछोरीसँग आज तपाईँको आत्माद्वारा
कसैले छोयो मलाई।
तपाईँको समस्यालाई तपाईँको समस्यालाई तोड्नु। अब के गर्ने? अब के गर्ने? कति दिन यिनीहरूलाई दुःख समस्यामा पोको पार्छस्? कति दिन? अझै पार्छस्? हँ? यिनीहरूलाई स्वर्गबाट छोडेर रगत बगाउने येशूको नाउँमा धार्मिकताको वस्त्र आजदेखि पुरा आत्मामा जान दे, आत्मामा जान दे, ख्रीष्टको आत्मामा, ख्रीष्टको आत्मामा, पिता पुत्र पवित्र आत्मा येशू ख्रीष्ट। अबदेखि यिनीहरूको दुःख, यिनीहरूको समस्या कुनै पनि कुराले बाँध्न सक्दैन। येशू आगो भएर आउनु भएको छ। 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 मेरो येशू आगो, मेरो येशू आगो हुनुहुन्छ। किन यिनीहरूको बोलाउटलाई बन्द गरिस्? किन रोकिस्? अब यसले परमेश्वरको आत्मामा खडा भएर हिँड्नेछ। यसको आनन्द स्वर्ग बनेको छ। यो भाइलाई यता बोलाउनु त। तपाईँको जीवनमा कति कुराहरू लाथालिङ्ग भयो, यता हेर्नु, मलाई हेर्नु, मलाई हेर्नु, छोड्नु, छोड्नु। तपाईँको जीवनमा कति कुरा लाथालिङ्ग भयो। विश्वासी भएको कति वर्ष भयो?
थुप्रो वर्ष, म धेरै वर्ष संसारको साथीभाइहरूसँग डुलेर एकदम उ भएर हिँडेँ, तर भर्खर 2-3 वर्ष भयो परमेश्वरलाई साँचो हृदयले।
जुन परमेश्वरले तपाईँको लागि स्वर्ग छोडेर आउनुभयो, तर पनि लापरवाही जीवन, लाचारी जीवन जिउनु भयो। त्यही भएर तपाईँलाई लाउन खान धेरै समस्या भयो।
हजुर, हजुर,
अहिले पनि तपाईँको घर
हजुर।
परमेश्वर आगो हुनुहुन्छ। आगोको सामने अब तपाईँलाई सताउने आत्माहरू तहस नहस हुनेछ, नष्ट भएको छ। येशूले तपाईँलाई सेवकाई दिएको छ। बुढी यता आउनुहोस् हो, यो भाइको बुढी। अबदेखि तपाईँको हरेक कुराहरू खोलिदिनु हुँदैछ तपाईँहरूको जीवनमा। आजको वचन सुन्यो? टूट गया हूँ मैं, जीवन का क्या है भरोसा। यो पृथ्वीमा भरोसा नहुँदाखेरि तपाईँले भरोसा दिएको यो छोराछोरीलाई पवित्र आत्मा भरोसाको हो। आज मलाई थाहा छैन प्रभु यो कुन पाइलामा छ यो बुढाबुढी यिनीहरूको। म तपाईँलाई एउटा कुरो बिन्ती गर्छु, पवित्र आत्मा तपाईँको भेट होस् उनीहरूमा, तपाईँको भेट होस्। तपाईँ ख्रीष्टको क्रुसबाट यिनीहरूलाई हटाउनुहोस्। अब यिनीहरूको लागि दरिद्र होइन, गरिबी होइन, थिचोमिचो होइन, चिन्ता टेन्सन होइन, जीवन, जीवन, जीवन। जुन आत्माले यिनीहरूलाई घुमायो, जुन आत्माले यिनीहरूलाई दुखी तुल्यायो, आजदेखि जीवनले डोर्याउनेछ। त्यो आत्माको अन्त भएको छ।
येशूको नाम।
धन्य शुद्ध हृदय उनीहरू, किनभने तिनीहरू
समाजका नसामा पक्रेको आत्मा, पेटमा पक्रेको आत्मा, मलाई म निचोरेर अतल कुण्डमा फ्याँक्छु। दुष्ट परमेश्वरका छोराछोरीलाई तैँले हेर्ने, बोल्ने, समाज्ने, टुनामुना तन्त्रमन्त्र गर्ने, बगाउने अधिकार छैन। जलिस, अहिले तँलाई दुःख लाग्यो, जलिस जलिस, सबै जाल छोडिदे। तेरो योजना प्लानहरू, तेरो यो तैँले बुनेका शक्तिहरूलाई म तोड्दछु।